आजदेखि साझाका बिजुली बसले सेवा थाल्दै के छन् विशेषता, यसबारे पुरै जानकारी। जनार्दन शर्मा विरुद्ध राप्रपाको जाहेरी प्रहरीले लिन मानेन। जनार्दन शर्मामाथि 10 दिनमा यसरी हुन्छ संसदीय छानबिन। मङ्सिर पहिलो साता आम निर्वाचन, माघभित्र नयाँ राष्ट्रपति। अर्थ मन्त्रालय अब प्रधानमन्त्रीले नै सम्हाल्ने। दार्चुलामा तुइनबाट खसेर 18 वर्षीय युवक बेपत्ता। केबल कार बिग्रिएपछि 400 यात्रु चन्द्रागिरी डाँडामा अलपत्र। एमाले नै ठूलो पार्टी भएको स्थानीय चुनावले पुष्टि गर्यो भन्दै महासचिव पोखरेलले भने। भक्तपुर र हेटौँडामा पनि देखियो हैजा, संक्रमितको संख्या 21 पुग्यो। मावि र निमावि तहको शिक्षक बढुवाको नतिजा सार्वजनिक। भदौ 29 भित्र शिक्षकको सम्पत्ति विवरण बुझाउनु पर्ने। विभूषण समिति सदस्यबाट मदन दासलाई हटाएर शम्भुजितलाई ल्याउने सरकारको निर्णय। निर्दोष साबित भए शर्मा नै अर्थमन्त्री बन्नुहुन्छ भन्दै वर्षमान पुनले भने। एकै दिन 113 जनामा कोरोना संक्रमण पुष्टि। जग्गा धनीलाई थाहै नदिई नामसारी गरेकोमा 13 जना दोषी ठहर। अर्थमन्त्री जनार्दन शर्माद्वारा पदबाट राजीनामा। म निर्दोष छु, सबै छानबिनका लागि तयार छु भन्दै अर्थमन्त्री जनार्दन शर्माले भने। छानबिन समितिलाई सहयोग गर्न राजीनामा दिएको हुँ भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। गगन थापालाई थानकोट होइन मुगलिन कटाउनु पर्ने थियो भन्दै विप्लवले भने। प्रधानमन्त्री शेरबहादुर देउवालाई नै तोकियो अर्थ मन्त्रालयको जिम्मेवारी। जङ्गली च्याउ नखान स्वास्थ्य मन्त्रालयको आग्रह। एमालेलाई कसैले पनि कमजोर बनाउन सक्दैन भन्दै महासचिव शङ्कर पोखरेलले भने। चन्द्रागिरीमा फँसेका 436 जनाको उद्धार। निर्वाचन आयोगका पदाधिकारीले भेटे प्रधानमन्त्री। मङ्सिर 2 मा निर्वाचन गर्न सिफारिस। सवारी साधनको आयात प्रतिबन्ध हटाउन प्रधानमन्त्री शेरबहादुर देउवासँग नाडाको आग्रह। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फेरि गरे ठूलो घोषणा। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। आज मिति विक्रम सम्वत 2079 साल असार 23 गते बिहीबार, इस्वी सम्वत 2022 जुलाई 7 तारिक। आजका मुख्य मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। गगन थापालाई थानकोट होइन मुगलिन कटाउनु पर्थ्यो भन्दै विप्लवले भनेको प्रसङ्गबाट। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विप्लवले दलाल पुँजीवादको विरोध गर्दा 10 लाख धरोटी माग्ने न्यायाधीशलाई घरमा गएर थुतेर कुट्नुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा पार्टी निकट युवाहरूको भेलालाई सम्बोधन गर्दै महासचिव विप्लवले दलाल पुँजीवादको विरोध गर्दा विद्यार्थीहरूसँग त्यति धेरै धरोटी मागेकाले त्यसलाई घरबाटै थुतेर कुट्नुपर्ने बताएका हुन्। उनले एमसीसी प्रकरणमा कङ्ग्रेस नेता गगन थापाले अमेरिकी सेना नआउने भनेर गरेको भाषणको विरोध गर्दै उनले अहिले उनीलाई अप्ठ्यारो परेको टिप्पणी गरेका छन् र हामीले गाह्रो पारेको होइन गगन थापालाई, हामी त टाउको फुटुन्जेल लड्यौँ, हातखुट्टा भाँचुन्जेल लड्यौँ, हाम्रा साथीहरू जेल पर्नुभयो, त्यस क्रममा पक्राउ परेकाहरूसँग धेरै रकम धरोटी मागेर दलालहरू मिलेको समेत बताएका छन्। महासचिव विप्लवले नेपालमा अमेरिकीहरूलाई परास्त गर्न कङ्ग्रेस, एमाले र माओवादीले नसक्ने भन्दै क्रान्तिकारी श्रमिक जनता र आफ्नो पार्टी भएको नेतृत्व गर्ने दावी गरेका छन्। त्यसै क्रममा गगन थापाले पहिला अमेरिकी सेना नेपालमा आए चारपाटा मुडेर बालकोट कटाउनु भनेका थिए। अहिले अमेरिकी सेना नेपालमा आइसकेको छ, त्यस पश्चात उनलाई बालकोट होइन चारपाटा मुडेर मुगलिन नै कटाउनु पर्ने हो भन्दै उहाँले बताउनु भएको हो। अर्थमन्त्री जनार्दन शर्माले संसदीय छानबिन समितिलाई मद्दत गर्नको लागि अर्थमन्त्रीको पदबाट राजीनामा दिएको स्पष्ट पारेका छन्। संसद बैठकमा राजीनामा दिएको घोषणापछि संसद भवन परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै शर्माले यस्तो बताएका हुन्। उनले आफूले बजेट निर्माण गर्दा कुनै पनि गल्ती नगरेको दोहोर्याउँदै प्रश्न उठेको विषयको सत्य तथ्य बाहिर ल्याउन मद्दत गर्ने बताएका छन्। उनले स्थापित मूल्य मान्यता विधि पद्धतिका आधारमा बजेट प्रस्तुत र निर्माण गरेको उल्लेख गरेका छन्। उनले भने, मैले केही गल्ती गरेको छैन, जे विषय उठेको छ त्यो विषयको सत्य तथ्य बाहिर ल्याउन मद्दत पुगोस् भनेर मैले राजीनामा दिएको छु भन्दै उहाँले बताउनु भएको थियो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले अर्थमन्त्री जनार्दन शर्माले संसदीय छानबिनलाई सघाउन राजीनामा दिएको भन्दै निर्दोष साबित भए पुनः अर्थ मन्त्रालयमा फर्किने बताएका छन्। अहिले छानबिनका लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको हो। संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले भने, छानबिन हुन्छ, उहाँले निर्दोष छु भन्नुभएको छ। उहाँ निर्दोष हो भने उहाँ नै अर्थमन्त्री हुनुहुन्छ, अर्को कोही मान्छे अहिले पठाउँदैनौँ। नेता पुनले पार्टीले राजीनामा दिँदा राम्रो हुन्छ भन्ने सुझाव दिएको पनि खुलाएका छन्। विगतमा मन्त्रीमाथि छानबिन गर्दा यस्ता समिति भन्दा राजीनामा दिएको उदाहरण नभए पनि शर्माले दिएको उनले बताएका छन्।
अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिएपछि अब अर्थ मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री शेरबहादुर देउवाले नै सम्हाल्ने भएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै शर्माले अर्थमन्त्रीबाट राजीनामा दिएको घोषणा गरेका थिए भने त्यसपछि अर्थ मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री शेरबहादुर देउवाले आफैसँग राखेका हुन्। बुधबार साँझ राष्ट्रपति कार्यालयले एक विज्ञप्ति जारी गरी प्रधानमन्त्रीले अर्थ मन्त्रालयको जिम्मेवारी आफै मातहत राखेको जानकारी दिएको छ। निर्वाचन आयोगले आगामी मङ्सिर 2 गते आम निर्वाचन गर्न सरकारलाई सुझाव दिएको छ। आयोगको परामर्श अनुसार सरकारले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरेमा दशैं लगत्तै चुनावी माहौल सुरु हुनेछ भने माघभित्र राष्ट्रपति र उपराष्ट्रपति चुनिएपछि निर्वाचनको एउटा चक्र पूरा हुनेछ। आयोगका पदाधिकारीहरूले बुधबार अपराह्न प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड, सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द बन्दीलाई भेटेर प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मितिका विषयमा परामर्श दिएका छन्। आगामी 2 मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको प्रस्ताव गरेको आयोगले थप 3 महिनाभित्र राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन सम्पन्न गर्ने प्रस्ताव गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले बुधबार अर्थमन्त्रीबाट राजीनामा दिएका जनार्दन शर्मा विरुद्ध दिएको जाहेरी प्रहरीले दर्ता गर्न अस्वीकार गरेको छ। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही सहितको टोली शर्मा विरुद्ध जाहेरी दिन काठमाडौँ प्रहरी परिसर पुगेको थियो भने शाहीले तयार पारेको जाहेरीमा करको दर हेरफेर प्रकरणमा भारतीय मूलका नागरिक पनि संलग्न रहेको उल्लेख छ। प्रवक्ता शाहीले माथिको आदेश भन्दै प्रहरीले जाहेरी दर्ता गर्न नमानेको बताएका छन्। राप्रपाले मन्त्री शर्मा, अर्थ सचिव मधुकुमार मरासिनी, राजस्व सचिव कृष्णहरि पुष्कर, अर्थ मन्त्रालयका बजेट तथा कार्यक्रम महाशाखा प्रमुख चक्रबहादुर बुढा र राजस्व व्यवस्थापन महाशाखा प्रमुख भूषाल बराल, अवकाश प्राप्त कर्मचारी रघुनाथ घिमिरे, इन्फिनिटी होल्डिङ कम्पनीका फाइनान्स डाइरेक्टर भारतीय मूलका नागरिक उपेन्द्र हिरावत र इन्फिनिटी होल्डिङ कम्पनीका दीपक भट्टलाई कारवाही गर्न माग गर्दै जाहेरी दर्ताको तयारी गरेको थियो। विशेष गरी अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीको जाहेरी प्रहरीले लिन मानेको छैन। साझा यातायातले पहिलो चरणमा ल्याएका 3वटा बिजुली बस आज बिहिबारदेखि काठमाडौँमा सञ्चालन हुने भएको छ। पहिलो चरणमा ल्याएका बिजुली बस परीक्षण गरेर नम्बर प्लेट र रुट समेत लिएर सञ्चालनमा ल्याउन लागि भने बिहिबार बिहान 11 बजे साझाको पुलचोक स्थित कार्यालयबाट ती बसहरूले औपचारिक रूपमा सेवा शुभारम्भ गर्नेछन् भने यी बसमा महिला चालक र सहचालकको व्यवस्था गरिएको छ। चीनको नानजिङ स्थित CHTCHO कम्पनीको द्वितीय बसको कारखानामा यी बस तयार भएका हुन् भने चीनमै ग्रेडिबिलिटी उकालो तान्न सक्ने क्षमता परीक्षण गरेपछि नेपालमा ल्याइएको हो। विशेष गरी आजदेखि साझाका बिजुली बसले सेवा थाल्ने भएका छन्। सरकारले सवारी साधन आयातमा लगाएको प्रतिबन्ध हटाउन नाडाले प्रधानमन्त्री शेरबहादुर देउवासँग आग्रह गरेको छ। नाडा अध्यक्ष ध्रुव थापाको नेतृत्वमा गएको प्रतिनिधि मण्डलको बुधबार प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरी सो माग गरेको हो भने भेटमा प्रधानमन्त्री शेरबहादुर देउवाले नाडाको प्रतिनिधि मण्डललाई निजी प्रयोजनका लागि सवारी साधनहरूको आयातमा लागेको प्रतिबन्ध हटाउन सकारात्मक रहेको बताएको नाडाले जनाएको छ। साथै प्रधानमन्त्री शेरबहादुर देउवाले सवारी साधनमा पैठारीकर्ताहरूले अब नेपालमै विद्युतीय सवारी साधनहरूको एसेम्ब्लिङ प्लान्ट स्थापना गरी बढ्दो व्यापार घाटा कम गर्न सुझाव समेत दिएका थिए। छलफलमा अध्यक्ष थापाले नेपालमा पैठारी हुने हजारौं वस्तुहरूमध्ये कार, जीप र भ्यान जस्ता सवारी साधनहरू मात्र यस्तो वस्तु हुन् जसले आयातको तुलनामा झण्डै दोब्बरभन्दा बढी राजस्व योगदान पुर्याउने बताएका छन्। काठमाडौँको चन्द्रागिरीमा फँसेका 436 जनालाई प्रहरीले उद्धार गरेको छ। केबल कार नचलेपछि भालेश्वर मन्दिर परिसरमा दिनभर रोकिएका पर्यटकलाई नेपाल प्रहरीले उद्धार गरेको हो भने त्यहाँ फँसेकाको उद्धार गर्न काठमाडौँका विभिन्न युनिटबाट 150 जना प्रहरी परिचालन गरिएको काठमाडौँ परिसरका निमित्त प्रमुख एसपी दिनेश राज मैनालीले जानकारी दिनुभएको छ। प्रहरीले 170 जनालाई पैदल उद्धार गरेको हो भने साझा केबल कारबाट बाँकी 266 जनाको उद्धार गरिएको एसपी मैनालीले बताउनु भएको छ। प्रहरीले 170 जनालाई पैदल नै उद्धार गरेको हो भने साझा केबल कारबाट बाँकी 266 जनाको उद्धार गरिएको एसपी मैनालीले बताउनु भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कसैले एमाले कमजोर बनाउने सोचेको भए त्यो सम्भव नभएको बताएका छन्। एमालेलाई घेराबन्दीमा पारेर गरिएको स्थानीय तहको चुनावले एमाले कमजोर नभएको पुष्टि गरेको उनको भनाइ छ भने एमाले जिल्ला कमिटी कैलालीले बुधबार धनगढीमा आयोजना गरेको जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलामा बोल्दै महासचिव पोखरेलले स्थानीय तहको चुनावबाट एमालेलाई कसैले हराउन नसक्ने प्रमाणित भइसकेको समेत बताएका छन्। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जङ्गली च्याउ नखान आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्राले बुधबार आयोजित प्रेस ब्रिफिङमा जङ्गली च्याउ विषालु हुने भएकाले नखान आग्रह गरेकी हुन्। बर्खायाममा जङ्गलहरूमा पाइने च्याउहरू विषालु हुने भएकाले खान नहुने उनको भनाइ छ भने जङ्गलको विषालु च्याउ खाँदा गम्भीर बिरामी पर्नुका साथै ज्यानै जान सक्ने भएकाले खान नमिल्ने उहाँले बताउनु भएको हो।
पछिल्लो 24 घण्टामा नेपालमा थप 113 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 2724 परीक्षणमा 113 जनामा कोरोना संक्रमण पुष्टि भएको हो भने जसमध्ये 1549 जनाको PCR परीक्षण गर्दा 90 जना र 1175 जनाको एन्टिजेन परीक्षण गर्दा 23 र 11 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यससँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 471 पुगेको छ भने पछिल्लो 24 घण्टामा 20 जना संक्रमणमुक्त पनि भएका छन्। सरकारले विभूषण समितिको सदस्यबाट वरिष्ठ कलाकार मदन दास श्रेष्ठलाई हटाएर उनको ठाउँमा सङ्गीतकार शम्भुजित बास्कोटालाई ल्याउने निर्णय गरेको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले उक्त जानकारी दिएका हुन् भने अन्य सदस्य भने यथावत राखिएको छ। समितिका सदस्यहरू रहनुभएका अन्य सदस्यहरूलाई यथावत रहने गरी कलाकार श्री मदन दास श्रेष्ठको सट्टामा कला क्षेत्रबाट सङ्गीतकार शम्भुजित बास्कोटालाई तोक्ने निर्णय भएको छ भन्दै उनले भनेका छन्। शिक्षकको राष्ट्रिय किताबखानाले भदौ 29 गतेभित्र शिक्षकलाई सम्पत्ति विवरण पठाउन आग्रह गरेको छ। राष्ट्रिय किताबखाना शिक्षकले सूचना जारी गर्दै साउन 1 गतेदेखि भदौ 29 गतेभित्र राष्ट्रिय किताबखानामा सम्पूर्ण शिक्षकको सम्पत्ति विवरण पठाउन सूचित गरेको हो। सूचनामा भनिएको छ, प्रत्येक शिक्षकले आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निष्चास सहितको अद्यावधिक सम्पत्ति विवरण पेश गर्नुपर्ने प्रावधान भएकाले त्यस जिल्ला अन्तर्गत सामुदायिक विद्यालयहरूमा कार्यरत रहेका शिक्षकहरूको आर्थिक वर्ष 2078-79 को सम्पत्ति विवरण पठाउन व्यवस्था गर्नु गराउन हुन अनुरोध गरिन्छ भन्दै बताइएको छ। शिक्षक सेवा आयोगले आन्तरिक प्रतियोगिता बढुवा माध्यमिक तह प्रथम श्रेणी र निम्न माध्यमिक तह प्रथम श्रेणीको नतिजा सार्वजनिक गरेको छ। आयोगले लिखित परीक्षाबाट अन्तर्वार्ताको लागि छनौट भएका उम्मेद्वारहरूको असार 21 गते मंगलबार मावि तहको र असार 22 गते बुधबार भएको अन्तर्वार्तापछि नतिजा सार्वजनिक गरेको हो। आयोगले परीक्षामा सहभागी लिखित अन्तर्वार्ता र अनुभव स्रोतको अथवा समेतको प्राप्ताङ्कको आधारमा विभिन्न जिल्लाहरूको लागि नतिजा प्रकाशन गरिएको जनाएको छ। अन्तर्वार्तामा सम्मिलित उम्मेद्वारले आफ्नो नतिजा र प्राप्ताङ्क हेर्न चाहेमा नतिजा प्रकाशन भएको मितिले 7 दिनसम्म आयोगको वेबसाइटबाट हेर्न सकिने समेत जनाएको छ। चागुनारायण नगरपालिका वडा नम्बर 4 दुबाकोट र हेटौडा नगरपालिकामा हैजाका संक्रमित भेटिएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार उक्त दुई संक्रमितको अस्पतालमा उपचार भइरहेको छ। दुबाकोटका संक्रमितको टेकु र हेटौडामा संक्रमितको काठमाडौँ स्थित वीरेन्द्र सैनिक अस्पतालमा उपचार भइरहेको छ भने हालसम्म 21 जना हैजाका संक्रमित पुष्टि भइसकेको छ। महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले भनेका छन्। काठमाडौँ उपत्यकामा हालसम्म बागबजार र कालीमाटी, सानेपा, दिल्ली बजार, कपन, बालाजु, बोहराटार, बल्खु, थानकोट, नैकाप, कोटेश्वर, कलङ्की, खसी बजार, किर्तिपुर, कागेश्वरी, मनहरा, टेकु र ग्वार्कोमा हैजाका संक्रमित भेटिएका छन् र अहिलेसम्म सबै गरी 21 जनामा हैजाको संक्रमण देखिएको छ। तुइनबाट खसेर दार्चुलाको ब्यास गाउँपालिका 2 छुमलिङमा एक युवक बेपत्ता भएका छन्। भारतबाट नेपालतर्फ आउने क्रममा तुइन चुडिँदा स्थानीय 18 वर्षीय सचिन बुढाथोकी महाकाली नदीमा खसेर बेपत्ता भएका हुन् भने दार्चुलाका सीमा क्षेत्रका बासिन्दा किनमेलका लागि भारतीय बजार जाने गर्छन्। सीमा पार गर्नका लागि पक्की पुल नभएका कारण तुइन चढ्नुपर्ने बाध्यता छ भने तुइन के कारणले चुडियो भन्ने हालसम्म खुलिसकेको छैन। दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्याय भन्छन्, भारी बढी भएका कारण ओभरलोड भएको हो कि भन्ने छ, तर अहिले खोजीलाई नै प्राथमिकता दिएका छौँ। स्थानीय बासिन्दाका अनुसार अहिले युवक बेपत्ता भएको स्थान गत वर्ष भारतीय पक्षले तुइन काटिँदा जैनसिंह धामी बेपत्ता भएको ठाउँ नजिकै पर्छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, सुर्खेत जिल्ला अदालतले वीरेन्द्रनगर 6 का सौगात रावतको जग्गा नामसारी प्रकरणमा 13 जनालाई दोषी ठहर गरेको छ। जग्गा धनी सौगात रावतलाई थाहै नदिई अर्काको नाममा नामसारी गरिएकोमा भन्दै दायर मुद्दामा अदालतले 13 जनालाई दोषी ठहर गरेको हो। न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यको एकल इजलासले 19 जना प्रतिवादी मध्ये 13 जनालाई कसुरदार ठहराएको भने जग्गाधनी रावतले एक वर्ष अघि आफूलाई थाहै नदिई आफ्नो नामको जग्गा नामसारी गरिएको भन्दै 19 जना विरुद्ध मुद्दा दायर गरेका थिए। जसमध्ये सहवीर कार्की, अमरसिंह कटुवाल, सन्तोष ठाकुर, गणेश बुढा, सुनिता राणा, निर्मला पुरी, मालपोत कार्यालयमा कार्यरत विश्वरूप साउद, गणेश विक, कृष्णबहादुर थापा, दिपेन्द्र श्रेष्ठ र तीर्थराज महतरालाई अदालतले कृत्यमा दोषी ठहर गरेको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा अथवा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिले भने मलाई बिदा दिनुहोस्। नमस्कार।